नेपाली समाजमा जातीय विभेद नयाँ पुस्तामा छैन भन्ने भनाइहरू मिथ्या भएका छन्। ती सबै असत्य साबित भएका छन्। अहिले नेपाली समाजमा नयाँ पुस्ता, युवा पुस्ताको मन मस्तिष्कमा पनि जाति विभेदले गहिरो जरा गाडेर बसेको छ भन्ने कुरा साबित भएको छ। यसो भनिरहँदा कतिपय शिक्षित बुद्धिजीवी मान्छेहरूले होइन र अहिले the voice of Nepal भन्ने एउटा रियालिटी सोमा गायक खेम सेन्चुरी जज हुँदै गर्दा जसरी खुट्टाले बजर बजाएर यसरी अरू पनि गायक गायिकाले दबाएका थिए अघिल्ला सिजनहरूमा। The voice of सोमा अरू देशका सोहरूमा पनि त्यसरी बजर दबाएको देखिन्छ। तिनै कुरालाई लिएर सामाजिक सञ्जालमा जातीय विभेद मिश्रित कुरा उठाई अपशब्द प्रयोग गरी गाली गलोज गर्ने अहिलेको नयाँ पुस्ता नै हो, युवा पुस्ता नै हो। जसरी जातीय कुरा उठाएको छ, यो गायक सेन्चुरीमाथि भएको टिक्का टिप्पणी मात्र होइन, सिङ्गो दलित समुदायप्रति भएको अपमान हो। युवा पुस्ता वा अहिलेको पुस्तामा जाति विभेदलाई लिएर पहिलाका पुस्ताहरूमा भन्दा फरक सोच आइसकेको छ सक्ने अवस्था देखिएन। अहिले विभिन्न ढङ्गबाट दलित समुदायलाई अपमान गर्ने, होच्याउने र समाजमा अवहेलित गराइरहने प्रवृत्ति विभिन्न सोसल मिडियाहरूमा भइरहेको देखिन्छ। त्यसैले संविधानले जात व्यवस्था विरुद्धका हकहरू लेखिए तापनि व्यवहारमा लागू हुन सकेको छैन भन्ने प्रष्ट भएको छ। पक्ष विपक्षमा भन्दा पनि यो समग्र दलित समुदायको र दलित समुदायलाई यो समाजले हेर्ने दृष्टिकोणप्रति हाम्रो आपत्ति छ। दलित समुदायलाई अझै पनि यो समाजले हेर्ने दृष्टिकोण बदलिएको छैन। यो ब्राह्मणवाद सोचबाट ग्रस्त समाजलाई कसले र कसरी परिवर्तन गराउने यो विषय गम्भीर बन्न पुगेको छ। यस्ता कुराहरूमा राज्य पनि मौन छ, जसमा राज्य र यो हाम्रो समाजलाई ध्यानाकर्षण गराउन चाहन्छौँ हामी। सरकार विरुद्ध बोलेकै कारण समाएर जेल हाल्ने हाम्रो देशको सरकार राष्ट्रको गहना कलाकारप्रति र सिङ्गो दलित समुदायप्रति क्रूर अमानवीय शब्दहरू प्रयोग गरी गाली गलोज गर्दा पनि मौन छ। यसको मतलब जात व्यवस्था टिकाउन, टिकाएर राख्न यो राज्य नै अग्रसर छ भन्ने देखाउँछ। जातीय मुद्दा उठाएर हिँड्ने एनजिओ, आइएनजिओ र दलित अगुवाहरू यति बेला मूकदर्शक भएर रमिता हेर्न बाहेक अरू केही गर्न सकेका छैनन्। यसको मतलब नेपालमा कुल जनसङ्ख्या मध्येको 14% रहेको दलित समुदाय अझै पनि अपहेलित र विभिन्न किसिमबाट विभेद सहेर बाँच्न बाध्य छ। यसमा हाम्रो आपत्ति हो। कोही कसैप्रति समर्थक, कोही कसैप्रति विरोध होइन। नेपालमा रहेको 14% दलित समुदायप्रति गरिएको व्यवहार विरुद्धको हाम्रो आवाज हो।